न्यायको लागि हामी आज अदालतको गेटमा हामीलाई न्याय चाहिन्छ भनेर भन्दा कतै अदालतको यो न्यायलाई पनि लजाउनु पर्ने अवस्था चाहिँ सिर्जना भयो। भेरी नदीमा विभत्स तरिकाबाट हत्या भएर बगाइयो, तर त्यो यथेष्ट प्रमाण के छ भने जुन बाँचेका युवाहरू छन्, 12 जना युवाहरू, उनीहरू त जिउँदो साँची हुन् नि। देखिएको हुँदा कुनै पनि घटनामा, महिलामाथि हुने घटनामा त्यहाँ जातको कुराहरू होइन, एउटा अपराधीलाई कारवाही हुनुपर्छ भन्ने पक्षमा युवाहरू मारिँदा यो देशको नागरिक मरेको हुन्छ, तर हाम्रो समुदायको युवा मारिँदा यहाँ दलित मारिएको हुन्छ के। निर्मला पहराई विक उहाँको बारेमा पनि हामी बोलिरहेका छौँ, हामीले लेखिरहेका छौँ। सम्बन्धित निकायमा हामी त्यहाँ पुग्न नसके पनि त्यहाँ टिम पुगेको। मल्लको आमा प्रकाशी मल्ल अनि मुख्य योजनाकार भनेर परिवार र हामी सबैले भनिराख्दाखेरि उहाँ 1 लाख धरौटीमा पहिले छुटाउनु हुँदैन र फेरि उनीहरूलाई पुनः सजाय हुनुपर्छ, उनीहरूलाई पुनः फेरि जेल हाल्नुपर्छ भनेर फेरि हाम्रो तर्फबाट फेरि हाम्रा वकिलहरू राहत, हामीलाई आत्मसन्तुष्टि र हाम्रा पक्षमा न्यायका पक्षमा भएन भने त्यसको विकल्पको लागि पनि हामी हेर्दा हेर्दै पनि कुनै पनि बहानामा, कुनै राज्यको दबाबमा, कुनै नेताको दबाबमा फेरि पनि यो घटनालाई अनि यो न्यायलाई फेरि बिकाइन्छ र हामीले न्याय पाइँदैन भने हामी अर्को तरिकाबाट हामी अनवरत रूपमै लाग्छौँ, हामीले आन्दोलन गर्छौँ।
तपाईहरूले अहिलेसम्म एके अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र त्यसैगरी बेल आइकनलाई क्लिक गरिदिन नभुल्नुहोला र नयाँ नयाँ भिडियोहरू हेर्न पनि नभुल्नुहोला।
उच्चमा परेको जुन रिट छ, यो प्रतिवादी भनेको जुन पूर्वपक्षको लागि थुनामा छन् तिनीहरूले पनि आफूलाई निर्दोष साबित गर्न जिल्ला अदालत रुकुमले पूर्वपक्षको लागि थुनामा हाल्यो र उनीहरूले चाहिँ हामी निर्दोष छौँ भनेर साबित गर्नको लागि फेरि अनि जिल्लाको अनि जुन फैसला छ त्यसलाई उनीहरूले उच्च अदालतमा रिट हालेको हो। एकातिर अर्कोतिर जुन फेरि हाम्रो तर्फबाट जुन सुषमा मल्लको आमा प्रकाशी मल्ल अनि मुख्य योजनाकार भनेर परिवार र हामी सबैले भनिराख्दाखेरि उहाँ 1 लाख धरौटीमा पहिले छुटिसक्नुभयो। त्यस्तै इन्द्रबहादुर मल्ल उहाँ पनि धरौटीमा छुटिसक्नुभयो र अन्य 3 जना पनि सामान्य धरौटीमा छुटेको हुँदा फेरि यता हाम्रोमा के हो भने जुन घटना एउटा योजनाबद्ध तरिकाबाट घटाइएको छ र त्यसको जुन मुख्य मान्छे नै 1 लाख धरौटीमा छुट्छ भने त्यस्ता व्यक्तिलाई छुटाउनु हुँदैन र फेरि उनीहरूलाई पुनः सजाय हुनुपर्छ, उनीहरूलाई पुनः फेरि जेल हाल्नुपर्छ भनेर फेरि हाम्रो तर्फबाट फेरि हाम्रा वकिलहरू बहस गर्नुभएको। त्यसो हुँदा आज दोहोरो एउटा वादी र प्रतिवादी कानुनी भाषामा भन्दा उहाँहरूको बहस हुँदै गर्दाखेरि अब क्रमबद्ध रूपमा हुँदै गर्दा यता हाम्रा वकिलहरूको पालो अहिलेसम्म परेको छैन, किनकि अब यो 4 बजे त फेरि अदालत बन्द हुन्छ अनि फेरि अब फेरि प्रत्येक बिहिबार मात्रै यो बहस हुने हुँदा र आजै यो सकिएको अवस्था चाहिँ भएन। त्यस हुँदा फेरि अर्को बिहिबार फेरि यो मुद्दामा फेरि हाम्रा वकिलहरूले बहस गर्नुहुनेछ र अर्को हप्ता फेरि अब के आउँछ, अब फेरि पनि उच्चले नै फैसला त गर्ने होइन, यो मुद्दा त रुकुमको हो, रुकुमको जिल्ला अदालतले फैसला गर्ने हो। अब यहाँको अब उच्च अदालतले त यसलाई एउटा भेरिफाई गर्ने हो, सुनवाई गर्ने हो र त्यहाँ त्यो मिसल पठाउने कुरा हो। त्यस हुँदा हामी प्रतीक्षामा छौँ र आजै यो बहस सकिएको अवस्था चाहिँ छैन। अब फेरि अर्को बिहिबार फेरि हुनसक्छ, फेरि अर्को बिहिबार अब सरकारी वकिलको फेरि कुनै काम पर्ला, बिदामा हुनुहोला, फेरि अर्को बिहिबार सार्नु होला, त्यो त उहाँहरूको कुरा भयो। तर आजै अनि हाम्रो पक्षबाट चाहिँ बहस चाहिँ सकिएको अवस्था छैन।
तपाईहरू जहिलेसम्म न्याय पाउनुहुन्न तबसम्म उच्च अदालतसँगै रुकुमको अदालतलाई पनि धाइराख्नु पर्ने।
हामी लागिराखेका छौँ। हामी यो घटना घटेको थाहा पाएपछि नै हामी एउटा सिङ्गो दलित आन्दोलन स्वतः स्फूर्त रूपमा न्याय चाहने युवाहरूदेखि लिएर देशैभरिबाट यो आन्दोलन त उठिराखेको छ। अनि आन्दोलनको अर्थ यो होइन कि हामी धर्नै दिनुपर्छ, लडाइँ नै गर्नुपर्छ भन्ने होइन। जुन खालको एउटा कानुनी रूपमा अनि हामीले सहयोग गर्नेदेखि लिएर हामी बोल्ने कुरादेखि लिएर लेख्ने कुरादेखि लिएर, तर यो मुद्दा चाहिँ हामीले छोड्ने छैनौँ। हामी निरन्तर रूपमा अन्तिम फैसलासम्म हामी कुर्नेछौँ र यदि अन्तिम फैसला पनि हामीलाई राहत, हामीलाई आत्मसन्तुष्टि र हाम्रा पक्षमा न्यायका पक्षमा भएन भने त्यसको विकल्पको लागि पनि हामी तयारी छौँ।
तपाईहरूले भने जस्तो न्याय पाउनु भएन भने फेरि आन्दोलित हुनुहुनेछ।
हामी गर्छौँ, हामी निरन्तर रूपमै गर्छौँ। होइन, कानुनले छोड्ने फरक कुरा भयो, तर यो घटनामा प्रमाण छ के, जुन प्रमाण देख्दा देख्दै हेर्दा हेर्दै पनि कुनै पनि बहानामा कुनै राज्यको दबाबमा, कुनै नेताको दबाबमा फेरि पनि यो घटनालाई अनि यो न्यायलाई फेरि बिकाइन्छ र हामीले न्याय पाइँदैन भने हामी अर्को तरिकाबाट हामी अनवरत रूपमै हामी लाग्छौँ, हामीले आन्दोलन गर्छौँ,
जबसम्म न्याय पाइँदैन तबसम्म आफ्नै ढङ्गले अगाडि बढ्नुहुनेछ।
बढिरहेको छौँ। हामी बढेका पनि छौँ र हामी रोकिनेवाला पनि छैनौँ।
हस्, धन्यवाद छ है त।
Thank you. म सरू सुनार, म अधिकारकर्मी,
दलित अधिकार कर्मी हुनुहुन्छ, अधिकार कर्मी मात्रै।
म अधिकारकर्मी हो। हजुर।
जुन यो घटनाको विषयमा अलिकति र अहिले धरना बसेको तपाईँहरू हुनुहुन्छ, अधिकार कर्मी हुनुहुन्छ, राजनीतिक कर्मी पनि हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, विशेष त यो धरना बस्नुको कारण अलिकति खुलाइदिनु पर्यो।
अब यो धरना बस्नुको कारण एकदमै स्पष्ट छ। आज उच्च अदालत सुर्खेतमा र अदालतको गेट अगाडि हामी मृतक परिवार, बुवा आमा, दिदी बहिनी, श्रीमती सहित कालो ब्यानरमा न्याय दिए भनेर भन्दै गर्दा यो देशको प्रशासन, यो देशको न्यायालय र यो देश चाहिँ अब अलिकति लजाउने हो कि यो समुदायमाथिको विभेद र यही समुदायबाट प्रतिनिधित्व गर्ने युवाहरू जहाँ जातकै कारणबाट, जहाँ अन्तर्जातीय प्रेम र विवाहहरू यो समाजमा उनीहरू बाँच्न पाउँदैनन्, फेरि पनि हामीले आज यो देशमा फेरि यो देशको एउटा नागरिक मर्यो है, यो मानव मर्यो है भनेर हामीले प्रमाण जुटाएर न्यायको लागि हामी आज अदालतको गेटमा हामीलाई न्याय चाहिन्छ भनेर भन्दा कतै अदालतको यो न्यायलय पनि लजाउनु पर्ने अवस्था चाहिँ सिर्जना भएको छ। हामी विशेष गरेर यो समाजमा उनीहरू बाँच्न पाउँदैनन्, फेरि पनि हामीले आज यो देशमा फेरि यो देशको एउटा नागरिक मर्यो है, यो मानव मर्यो है भनेर हामीले प्रमाण जुटाएर न्यायको लागि हामी आज अदालतको गेटमा हामीलाई न्याय चाहिन्छ भनेर भन्दा कतै अदालतको यो न्यायलय पनि लजाउनु पर्ने अवस्था चाहिँ सिर्जना भएको छ। हामी विशेष गरेर हरूको भेरी नदीमा विभत्स तरिकाबाट हत्या भएर बगाइयो, तर त्यो यथेष्ट प्रमाण के छ भने जुन बाँचेका युवाहरू छन्, 12 जना युवाहरू, उनीहरू त जिउँदो साँची हुन् नि। देखिएका त्यहाँ लासका प्रवृत्तिहरू देखेर सबै कुरा हुँदा हुँदै पनि फेरि पनि हामीले न्याय पाउनुपर्छ, हत्यारालाई कारबाही हुनुपर्छ भनेर हामीले माग गर्नुपर्छ भने यो देशमा हाम्रो समुदायको लागि न्यायालय कहाँ छ, प्रशासन कहाँ छ, अलिकता लाज मान्ने हो कि भनेर हामीले उनीहरूलाई हामीले यो सिम्बोलिक, हामीले यो ब्यानरमा मात्रै उभिएका हौँ।
जुन यो तपाईँहरू धेरै देखिनु भएको छ, विभिन्न चाहिँ ब्यानरमा लेखिएको पनि छ होइन, जुन अब यदि न्याय पाउनु भएन भने फेरि पनि मैले अघि नै क्वेसन तपाईँलाई पनि दोहोऱ्याएँ होइन, एउटा महिला अधिकार कर्मी भएको हिसाबले जुन एउटा महिला यहाँ पुरुष मात्रै नभएर महिलाहरूले पनि धेरै यातना विभेदहरू सहन परेको छ होइन, एउटा नवराजको विषयमा मात्रै नभएर अरूको विषयमा पनि तपाईँ कसरी बोल्नुहुन्छ?
होइन, सबैभन्दा के हो भने अहिले पनि एउटा महिलाहरूको कुरा गर्दाखेरि हाम्रा दिदीबहिनी, आमा, छोरी चेलीहरू न घरभित्र न घर बाहिर कहीँ पनि सुरक्षित छैनन्। अहिले पनि एउटा बलात्कारी यो समाजमा खुलेलाम हिँड्छ भने बलात्कृत भएको एउटा नारीले मुख छोपेर हिँड्नुपर्ने अवस्था छ। र म विशेष गरेर अहिले पनि तपाईँले आँकडै हेर्नुहुन्छ भने आधा आकाश र आधा धरती ओगटेका महिला भनेर भनिन्छ। 51% महिलाभित्रमा 7% दलित महिला छन्। ओभरअल हत्या र बलात्कारका घटना अहिले पनि 80% दलित समुदायका महिला र बालिकामा छ कि। यसले के देखाउँछ भने अहिले पनि यदि कुनै पनि हत्या, बलात्कार र हिंसा हुन्छ भने त्यो दलित समुदायमा अत्याधिक बढी छ। त्यसैले पनि म एउटा आफै पनि महिला अधिकारकर्मी, एउटा लिङ्गीय हिसाबले म एउटा नारी भएको हुँदा कुनै पनि घटनामा, महिलामाथि हुने घटनामा त्यहाँ जातको कुराहरू होइन, एउटा अपराधीलाई कारवाही हुनुपर्छ भन्ने पक्षमा छु। तर कुनै पनि एउटा जातकै नाममा कुनै पनि दिदीबहिनीले धारा पँधेरा सार्वजनिक ठाउँहरूमा पानी छोइएको या चाहिँ सार्वजनिक स्थानमा प्रवेश गर्दाखेरि यदि उहाँहरूले कुटाइ खानुहुन्छ, अपमानित हुनुहुन्छ भने त्यसको पक्षमा म आफू मरेर पनि या चाहिँ म कुनै पनि हालतमा उहाँहरूको न्यायको लागि चाहिँ पछि पर्दिनँ।
जस्तै एउटा मानौँ तपाईँ महिला अधिकारकर्मी, त्यसैमा पनि महिलाका विषयहरूलाई उठान गर्दै महिलाहरूलाई न्याय दिलाउँदै पनि आउनुभएको रहेछ होइन। अहिले हामीले चाहिँ विशेष त एउटा जातीय रूपमा जातिको विषयमा होइन, ल अब दलित जातिलाई मात्रै अन्याय हुन्छ भन्ने जुन हिसाबमा पनि तपाईँहरू बोल्दै पनि आउनुभएको छ, जुन अरू जाति अथवा जातिलाई चाहिँ त्यसमा नल्याएर अरू महिलाहरूले तपाईँहरूले न्याय यसरी दिलाउनु हुन्छ कि हुँदैन अरू अन्यायमा परेका महिलाहरूलाई पनि?
हामीले दिलाइन्छ, तर एउटा दुःखको कुरा के हो भने यो देशमा अन्य युवाहरू मारिँदा यो देशको नागरिक मरेको हुन्छ, तर हाम्रो समुदायको युवा मारिँदा यहाँ दलित मारिएको हुन्छ के। अन्य समुदायको नारीमाथिको अत्याचारलाई त्यहाँ चाहिँ महिला र बालिका भनिन्छ, तर हाम्रो समुदायमा कुनै पनि एउटा दलित बालिका र दलित महिलामाथि भएको बलात्कार र हिंसालाई त्यहाँ दलित महिला मारिएको हुनुहुन्छ। आज सिङ्गो महिला आन्दोलन छ, तर एउटा दलित महिलामाथि परेको कुनै पनि घटनामा आजसम्म रेकर्ड छैन कि उनीहरूले दबाबको लागि र न्यायको लागि, चाहे त्यो काठमाडौँमा होस् चाहे सुर्खेतको कुनै ठाउँमा होस्, एउटा दलित महिलाको लागि, एउटा बालिकाको लागि अन्य समुदायका महिलाहरू त उनीहरूको न्यायको लागि बोल्दै बोल्दैनन् त। त्यसो भएपछि हामी त हाम्रो लागि हामी बढी बोल्न पर्ने हुन्छ। र पनि फेरि हामीले कुनै पनि घटनामा, जहाँ मैले फेरि पनि भने महिला र बालिकामाथि हुने घटनामा हामीले त्यहाँ जातीय कुरा हेर्दैनौँ, तर जातकै नाममा हुने घटनामा त अन्य समुदायका मान्छेहरू पनि त बोल्नु पर्यो नि त। आज नवराजको हत्याकाण्डमा पनि आज कुनै पनि त्यहाँ दलित समुदायको युवा मात्रै मारिएको छैन। आज गणेश बुढा र गोविन्द साई त फरक थरका व्यक्तिहरू थिए। आज त्यही साथीलाई जुन अन्तर्जातीय प्रेम र विवाह परिवार र समाजले वर्जित गरेको प्रेम र विवाहलाई उनीहरूले स्वीकार्नुपर्छ अनि विवाह गराइदिनुपर्छ भनेर ती प्रेमका पुजारीहरू आज मरेका छन्। खै त यहाँ अन्य समुदायका मान्छेहरू उठेको, खै त अन्यहरूले आन्दोलन गरेको, उहाँहरूले गर्दै गर्नुहुन्न। त्यसैले पनि यहाँ के हुन्छ भने हाम्रो समुदायमाथि भएका घटनाहरूमा हामी आफै मात्रै बोल्नुपर्ने, अनि जुन घटनाहरू छन् त्यसमा पनि यो व्यक्तिको भन्दा पनि सिङ्गो संरचनाको दोष दिन्छु मैले, किनकि राज्यले नै कानुनको कुरा गर्नुहुन्छ कि न्यायालयको कुराहरू गर्नुहुन्छ कि त्यहाँ चाहिँ दलित भनेको त के हो भन्दा त्यो मान्छे होइन, यो देशको नागरिकै होइन भनेर दोस्रो दर्जाको रूपमा हेर्छन् भने अनि हामी त आन्दोलन गर्नुको बाहेक विकल्पै छैन नि त। त्यसैले हाम्रो माग के हो भने हामी यो देशमा हामी नागरिक हौँ, नागरिक सरह सम्मान पाउनुपर्छ। अन्य युवाहरू मारिँदा देशको नागरिक मारिन्छ भने दलित युवाहरू मारिँदाखेरि पनि यो चाहिँ यो देशको युवा मारिएको भनेर हेर्नु पर्यो नि त। आज यो त लाज लाग्नु पर्ने के, यो राज्यलाई लाज लाग्नु पर्ने कि आज यो देशको एउटा नागरिक मर्दाखेरि हामीले यथेष्ट प्रमाणहरू बटुलेर न्याय चाहियो, हत्यारालाई चाहिँ कारवाही गरिदिन पर्यो हजुर भनेर आज पनि हामी प्रधानमन्त्री र गृहमन्त्रीज्यूसँग यथेष्ट प्रमाण बोकेर जानुपर्ने हाम्रो व्यवस्था छ। अनि यो कुरा त यो त राज्यले बुझ्नु पर्यो नि त। यदि नागरिक मरेको हो भने हामी उठ्न जरुरी नै थिएन, नागरिकको दर्जा दिनु पर्यो।
यसरी खबरदारी कार्यक्रम गर्न कतिको उचित होला?
खबरदारी यो त अघि ट्रोल मात्रै हो नि। जब जातकै नाममा अनि हाम्रा दिदीबहिनीमाथि बलात्कार हुन्छन्, हाम्रा युवाहरूलाई मारिन्छन् भने हामी अब उठ्न तयार छौँ, हामी प्रतिकार गर्न तयार छौँ, हामी विस्फोट हुन तयार छौँ। यो हामीले के हो भने आज उच्च अदालत हामी सम्मान गर्छौँ र यो सम्मान के को लागि हो भने यथेष्ट प्रमाणहरू छ, घाइतेहरू छन्, ती लासहरू बोलिरहेका छन्, ती घाउ र चोटहरू बोलिरहेका छन्। यति हुँदाहुँदै पनि सम्मानित अदालतबाट कतै फरक तरिकाबाट कलम घुमाइन्छ कि कतै हामीले न्याय पाइँदैन कि भनेर उहाँहरूलाई हामीले एउटा सिम्बोलिक, हामीले उहाँहरूलाई एउटा यो धारणा मात्रै हो, हामी यसरी उठेका छौँ है, प्रमाण छ, तपाईँले सही निर्णय गरिदिनुहोस्, सही तरिकाबाट तपाईँले सुनिदिनुहोस् र कलम घुमाइदिनुहोस् भनेर हामीले खबरदारी र उहाँहरूलाई सुनाइ मात्रै गरेका हौँ। यदि न्याय पाइएन भने जातकै नाममा हामी मर्नुपर्छ भने हामी उठ्न तयार छौँ, जुट्न तयार छौँ र हामी मर्न पनि तयार छौँ र हामी मारिन्छौँ भने मार्न पनि।
अन्त पनि जुन दलित महिलाहरू न्याय नपाएर पछाडि धकेलिनु परेको छ, त्यस्तै विद्यापुरको घटना अस्ति तपाईँलाई स्वयं थाहा नै छ। त्यसै गरी कैलालीको पत्रकार जुन निर्मला पहराईको आत्महत्या होइन कि हत्या गरिएको भन्ने छ, ती विषयहरूमा तपाईँहरू किन बोल्नु भएन त?
हामी बोलिरहेका छौँ। निर्मला पहराई विक उहाँको बारेमा पनि हामी बोलिरहेका छौँ, हामीले लेखिरहेका छौँ। सम्बन्धित निकायमा हामी त्यहाँ पुग्न नसके पनि त्यहाँ टिम पुगेको छ। हामी हरेक घटनामा हामी पुगेका छौँ। फेरि पनि हामी के भन्छौँ भने यो आफै बोल्नुपर्ने, हामी आफै आन्दोलन गर्नुपर्ने किन? यो त प्रशासनको जिम्मेवारी हो, राज्यको जिम्मेवारी हो। कसैले हत्या गर्छ कुनै अनि अपराध गर्छ भने त्यसलाई सजाय दिने त अनि प्रशासन न्यायालयको हो नि। तर हामी चाहिँ किन आज यसरी उठ्नुपर्ने, यो गम्भीर प्रश्न हो के। यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो, किनकि विशेष गरेर अन्य समुदायमा हुने घटनालाई राज्य प्रशासन अनि अन्य समुदायले पनि त्यसलाई आन्दोलनको रूपमा लैजान्छ, तर दलित समुदायमाथि जातकै नाममा भएका घटनाहरूमा अरू बोल्दैनन्। नबोल्दिसकेपछि आज पनि हामीले अनि ब्यानरै बोकेर हामीलाई न्याय चाहियो, हामी नागरिक हो भनेर प्रमाण बटुल्नु परेको छ नि त। त्यसैको लागि नै त यो आन्दोलन हो। यति चाहिँ तपाईँले बुझिदिनुहोस्।
हस्, धन्यवाद।